विनोबा ओझाजीलाई पनि यो रिलिफ क्याम्पमा। सर, यहाँनिर तपाईँको उपस्थिति आज विशेष गरेर किन, यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो त तपाईँको अब के भन्नु है, हाम्रो अब भनौँ भने पनि अब रिलिफ भनेपछि अब बेसी नै भइसकिसक्यो। अब रिलिफले पनि अप्ठ्यारो पो लाग्नु थाल्यो।
हजुर हजुर हजुर
खास कुरो त भएको छैन, अब हुनुपर्ने कुरो होइन, तर त्यो पनि अब हुँदैछ कागजपत्रहरू सबै।
हजुर।
अहिले पनि तपाईँको कतिजना 16वटा ग्राम पञ्चायतको सुकिया ब्लकमा अब अपलोड गर्दैछ। 16वटा ग्राम पञ्चायतमा अब हाम्रै ग्राम पञ्चायतकै 200 कतिजनाको उयो भएको छ है एफेक्टेडहरू। अब कसैको घरहरू चर्केर कसैको घरको भान्साघरहरू सबै लग्दैछ, कसैको के कसैको के, सबै आफ्नो आफ्नो वार्डबाट आफ्नो आफ्नो गाउँबाट आफ्नो आफ्नो लिएर रिपोर्टहरू गरिँदैछ। अनि कतिवटा फेरि त्यहाँ कागजपत्र हराएर त्यसलाई फेरि उयोहरू कामहरू गरिँदैछ है। अनि यो चाहिँ अब तिहारभन्दा अगाडिकै उहाँहरूको एउटा उयो थिएछ है। र पनि अहिले अब जुन प्रकारले उहाँहरूले गरिदिनु हुँदैछ अब रिलिफ, त्यो चाहिँ तपाईँहरूको हाम्रो पोख्रेबुङ ग्राम पञ्चायत टूलाई, अनि पोख्रेबुङ ग्राम पञ्चायत टूमा पनि सबैलाई चाहिँ अब होइन है, र अब सबैलाई त अब उयो छैन, यहाँनिर 50-60 घर छ कतिवटा, उहाँहरूलाई एकदम अब कतिजनालाई उहाँहरूलाई चाहिँ
तपाईँ एउटा यो क्षेत्रको प्रतिनिधि, एउटा कर्माध्यक्षको हैसियतमा जति पनि सङ्घ संस्थाहरूले, एनजिओहरूले जुन प्रकारले सहयोग गरिरहेको छ हाम्रो पोखरावासीलाई, अघि पीडितहरूलाई, यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर यसमा एकदम अब हामी पोख्रेबुङ ग्राम पञ्चायत अनि पोख्रेबुङ सम्पूर्ण क्षेत्र होइन, पोख्रेबुङ नागरिक क्षेत्र, हामी सम्पूर्ण क्षेत्रबाट नै हामी एकदमै उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर।
अनि उहाँहरूप्रति हामी ऋणी पनि छौँ। परेको बेलामा हामी पनि उहाँहरूलाई केही सहयोग गर्छौँ भनेर हामी उहाँहरूलाई वचन दिँदछौँ।
अनि सुन्नुहोस् न, तपाईँ है, हामीले देखिरहेको छौँ तपाईँलाई है, तपाईँ एउटा कर्माध्यक्ष हुनुहुन्छ। जुन चाहिँ तामाकोसीमा त्यत्रो प्रलय आयो, बाढ आयो है, तपाईँ दिनरात खटिरहनु भएको थियो है, त्यहाँ के कस्तो भइरहेको छ अहिले अलिकति बताइदिनुहोस् न।
तामाकोसीको चाहिँ रिपोर्ट चाहिँ तपाईँहरूलाई भनौँ भनेदेखिको अहिले तल पुल जुन चाहिँ छ, पुलको जुन चाहिँ तपाईँहरूले देख्नुभएको थियो है, त्यसको चाहिँ अल्टरनेटिभ त्यहाँनिर बाटो खोलेर अहिले तपाईँको केही दिनको लागि त्यहाँ सञ्चालनमा ल्याइरहेको छ है। र गाडीहरू कुद्ने स्कुलहरूको नानीहरूको उयोलाई हेरेर र व्यवस्थाहरूलाई हेरेर त्यहाँनिर अल्टरनेटिभ एउटा अलिकति टेम्पोरेरी रोड बनाएर त्यहाँ गरेको छ। त्यसमा एकदम अहिले यथावत छ अनि चलिरहेको छ। अनि अर्को माथि खोला जब जुन चाहिँ थियो हाम्रो, जुन चाहिँ आएको थियो, त्यो जुन चाहिँ बाढ आएको थियो, त्यसलाई चाहिँ अब त्यसलाई पक्लिङ लगाएर त्यसलाई डाइभर्ट गराउने काम सक्यो है। र एक दुईवटा अलिकति छ जग्गामा एकदमै त्यहाँनिर तपाईँहरूले पनि देख्नुभएको थियो। अन्त पक्लिङलाई पनि जेसिबीले त नसक्ने थियो ढुङ्गा पल्टाउनु, अन्त पक्लिङले काम गर्दैछ। तर तिहार भएकोले गर्दा उहाँ पनि अब आफ्नो एउटा है चेलीको टिका लाउनुको लागि, भाइको टिका लाउनुको लागि उहाँ पनि आफ्नो घरतिर अब छुट्टीको लागि जानुभएको छ। अनि भोलि मात्र उहाँ आइपुग्नुहुन्छ। अनि सोमबारदेखि फेरि काम सुरु छ हाम्रो है। र त्यो काम हामी लगभग 3 महिनामा चाहिँ हामी एकदम त्यसलाई कम्प्लिट गरेर यातायात एकदम सञ्चालनमा ल्याउनु तामाकोसीलाई हाम्रो जोड कोसिस छ है।
अनि सुन्नुहोस् न,
अनि तपाईँहरूलाई यो कुरो पनि भनिराखिदिन्छु, त्यहाँको पानीको एकदम बाढले अब पहिरोले लगेको थियो, हाम्रो जलजीवनको पाइपहरू लगेको थियो, अनि आफ्नै पर्सनल पाइपहरू लगेको थियो, सबै आफ्नो जुन चाहिँ मनहरू थियो त्योहरू पुरिदिएको थियो, भत्काइदिएको थियो।
समस्या भइरहेको छ।
त्यसलाई पनि हाम्रो जिटिए मार्फत पिएचई डिपार्टमेन्टले अनि म स्वयं त्यहाँ उपस्थित भएर हामीले पानीहरू पनि सिन्टेक्सहरू लिएर, मनहरू बनाउने पाइपहरू लिएर त्यो सञ्चालनमा पानीहरू पनि हामीले प्रोभाइड गर्छ। र कसको कतिवटा कहाँ के कसो पुगेको छैन त्यो पनि हामी सोमबारदेखि हेरेर कहाँ के भएको छ त्यो पनि हामी इन्कम्प्लिटलाई कम्प्लिट गर्नेछौँ।
अनि सुन्नुहोस् न, तपाईँलाई एउटा अन्तिम प्रश्न है, जुन चाहिँ होमस्टेहरू एकदम बर्बाद भएको छ त्यहाँनिर, एकदम खोलाको छेउमा छ, त्यसको लागि के पहल हुनेछ?
त्यो चाहिँ अब तपाईँको हामीले जुन चाहिँ सरकारले दिने कुरो छ त्यो सरकारको तर्फबाट हुन्छ है। हामीले त अब आफ्नो तरिकाले आफ्नो उयोले हामीले उहाँहरूले पाउनुपर्छ भनेर सही रिपोर्ट अनि सही काम हामीले गरेर उहाँहरूलाई सहयोग गर्नुपर्छ। अनि हामीले त्यो गरी पनि रहेको छौँ है। अनि बाँकी अरू त्यहाँनिर सानसानो अब त्यस्तै मान्छेको एउटा घरहरू तान्नु आँटेको छ, त्यो हामी आफै नै पनि हामी स्वयं त्यो प्रोटेक्सनहरू गरेर म स्वयं नै बनाइदिने पक्षमा छु अनि बनाइ पनि दिन्छु। अनि त्यसलाई मैले भनेको पनि छु त्यहाँ। अनि त्यो काम पनि चाँडै नै उहाँहरूको त्यो जुन चाहिँ भएको छ त्यसलाई अब बनाइदिन्छु भनेर म गएर मैले भनेर गरेको म त्यो गरी पनि दिन्छु है। र जिटिएले हाम्रो एकदम छिटो गर्नु भनेर हाम्रो अनित थापाज्यूको भिजिटले उहाँले छिटो गर्नु भनेर उहाँले काम कुरो लगाउनु भएको छ जुन प्रकारले। र हामी 3 महिनाभित्रमा हामी एकदम त्यसलाई उयो गर्छौँ है।
3 महिनाभित्रमा चाहिँ ब्रिजै बनिन्छ त्यो।
3 महिनाभित्रमा ब्रिज त के अब त्यो प्रोटेक्सन वाल काम गऱ्यो भनेदेखिको त सक्छ नि, 2 महिनामा सक्छ नि, सक्दैन होइन, सक्छ नि। तर अब यति हो, काम गर्ने सबै ठेकेदारहरूले पनि तपाईँहरूले आफ्नो सम्झेर काम गरिदिनुहोस् भने त्यहाँनिर आफ्नो, मेरो, हाम्रो सबैको सम्झेर काम गरिदिनुहोस्। 2 महिना 3 महिनामा कम्प्लिट हुन्छ।
हुन्छ।